हामी यहाँ मुख्य गरेर नेपाली कम्युनिस्ट पार्टीको एकताको घोषणा सभा गरिरहेका छौँ। हामीले केन्द्रमा सभा गर्यौं र सातै प्रदेशमा प्रदेश स्तरीय सभाहरू चलिरहेका छन् र आज हाम्रो प्रदेशभित्र विभिन्न जिल्लामा कार्यक्रमहरू अगाडि बढिरहेका छन् र हामीले एकताको घोषणा मात्रै होइन, अहिले राष्ट्रिय रूपमा देखा परेका राजनीतिक परिघटनाहरूलाई पनि विश्लेषण गर्दै र हाम्रा आफ्ना पार्टीका भनाइहरूलाई यहाँहरू समक्ष राखिरहेका छौँ। खास गरेर गुल्मी जिल्लाको सन्दर्भलाई ऐतिहासिक हिसाबले हेर्नुभयो भने मलाई लाग्छ यो जिल्ला आफैमा क्रान्तिकारी, ऐतिहासिक, सङ्घर्षशील र कमरेड पुष्पलालले निर्माण गरेको एउटा पुरानो कम्युनिस्ट पार्टीको किल्ला हो र त्यही कम्युनिस्ट पार्टी आज विभिन्न फुट टुटफुट हुँदै फेरि जुड्दै विभिन्न तरिकाले देशको नेतृत्व गर्दै, सङ्घर्षको नेतृत्व गर्दै 46 साल, 52 साल, 62 63 का आन्दोलनहरू हुँदै हुँदै नयाँ नयाँ संविधान निर्माण गर्दै यहाँसम्म आइपुगेको कुरा हामी यहाँहरूलाई भनिरहनु पर्दैन। त्यसकारण गुल्मीको जनता आफैमा सङ्घर्षशील छ, चाहे त्यो त्यति बेलाको 25-26 सालका भकारीफोर आन्दोलनहरू हुन्, चाहे ती पञ्चायत विरोधी सबै आन्दोलनहरू र जनयुद्धमा पनि यहाँको गाउँ गाउँबाट 10 वर्षको त्यो आन्दोलन, त्यो युद्धका सहभागीहरू र म आफै पनि यो जिल्लाको कुना काप्चामा यहाँका सबै कमरेडहरू जो अहिले मञ्चमा बसिरहनु भएको छ, ती सबै कमरेडहरू आज कसैले पालिकाको नेतृत्व गर्नुभएको छ, कसैले प्रदेशको नेतृत्व गर्नुभएको छ, कसैले सङ्घमा नेतृत्व गरिरहनु भएको छ र यी पार्टीका नेताहरू सँगै त्यो आन्दोलनमा हामी रह्यौँ। तर आज हामीले यसलाई फेरि एकपटक राम्रोसँग समीक्षा गर्नुपर्ने भएको छ। आदरणीय जनसमुदायहरू, हामी किन समीक्षामा छौँ भने पछिल्लो जेनजी आन्दोलनपछि धेरै मान्छेहरूले भने, धेरै मान्छेहरूले तात्कालीन घोषणा गरे कि अब पुराना पार्टीहरू रहन्न, अब नयाँ पुस्ताले नेतृत्व गर्छ, पुराना पार्टीहरूको काम छैन, पुराना नेताहरूको काम छैन, यिनीहरूले केही गर्न सक्दैनन्, नयाँ नेता चाहियो, नयाँ पार्टी जन्मिए, नयाँ पार्टी बनाइरहेका छन्। तर ठिक छ, आउनुपर्छ नयाँ नयाँ नेताहरू, नयाँ नयाँ युवाहरू र जेनजी पुस्ताका युवाहरूले देशको नेतृत्व गर्ने कुरामा हाम्रो कुनै विमति छैन, हामी त्यो भनि नै रहेका छौँ। तर बुद्धि पुर्याउनु पर्छ धेरै कुरामा। हामीले भन्यौँ यो जेनजी आन्दोलनपछि आक्रोश छ जेनजीहरूसँग, तर आक्रोशसँगै योजना चाहिन्छ, उहाँहरूसँग योजना छैन। जेनजीहरू उहाँहरूले विद्रोह गर्न तयार हुनुहुन्छ, तर त्यो विद्रोहलाई निष्कर्षमा पुर्याउने नेता उहाँहरूसँग छैन। उहाँहरूले देश हाँक्ने कुरा गरिरहनु भएको छ, तर कहाँका बिचौलियाहरू आएर, कसले नेतृत्व गरिरहेका मान्छेहरू आएर देश चलाइरहेका छन्, जेनजीहरूलाई थाहा छैन। उहाँहरूको आक्रोशमा शहादत प्राप्त गर्नुहुन्छ, तर त्यो शहादत प्राप्त गरिसकेपछि ती युवाहरूले बगाएको रगत के का लागि थियो त्यो विश्लेषण गर्ने कोही मान्छे छैन जेनजीमा। किन यो किन भयो यस्तो? त्यसकारण हामी प्रश्न गरिरहेका छौँ हाम्रा जेनजी भाइ बहिनीहरूलाई पनि। हाम्रो भनाइ के छ भने आक्रोशले मात्रै पुग्दो रहेनछ, हामीले आन्दोलन गर्दैमा सबै कुराहरू हात नआउँदो रहेछ। त्यसकारण अलिकति फर्काएर आम जनसमुदायले हेर्नुभयो भने यो पार्टी एकताभन्दा अलिकति अगाडि हामीले लगातार भनिरहेका थियौँ कि तत्कालीन माओवादी पार्टी सरकारमा रहँदा त्यसले दुईटा कुरालाई आम जनसमुदाय अगाडि ल्यायो। एउटा कुरा जनताको जनजीविकाको प्रश्नमा हामीले जे जति राजनैतिक उपलब्धिहरू गर्यौं, राजनैतिक अधिकार जनतालाई दिलाउन सक्यौं, त्यो अनुसार हामीले आर्थिक क्रान्ति गर्न सकेनौँ। जनताका दिनदिनैका समस्याहरूको समाधान माओवादी पार्टीले गर्न सकेन र हामी यतापट्टि लाग्नुपर्छ भनेर हामीले आम जनसमुदायलाई अपिल गर्यौँ। दोस्रो, हामीले सरकारमा रहँदा यो देशमा भ्रष्टाचार यति व्याप्त छ, यति व्याप्त छ, एउटा सामान्य कर्मचारी तपाईँले न्यायालयमा हेर्नुभयो भने पनि, कार्यपालिका, तपाईँले व्यवस्थापिका, यी सबै ठाउँमा त्यहाँ प्रतिनिधित्व गर्ने मान्छेहरू, कर्मचारी तन्त्र, यद्यपि सबै निकायहरू, जब सरकारका सबै निकायहरू भ्रष्टाचारमा तुर्लुम्म डुब्छन्, त्यसपछि युवाहरूमा आक्रोश नभएर के हुन्छ? यो हामीले देख्यौँ सबैले। त्यसकारण माओवादी पार्टीले त्यो अवस्थामा एकपटक राम्रोसँग समीक्षा गर्नुपर्छ, देशलाई अपिल गर्नुपर्छ, जनतालाई अपिल गर्नुपर्छ र हामी नयाँ तरिकाले सरकार चलाउन नसक्ने हो भने हामी सरकारमा बस्नु हुँदैन भनेर प्रचण्ड कमरेड र हामी त्यति बेला उहाँ प्रधानमन्त्री भइरहँदा हामीले पार्टीमा गहिरो छलफल गर्यौँ। त्यसपछि सबै सुरक्षा निकायहरू, तत्कालीन अवस्थामा ती कर्मचारीहरू सबैलाई के भन्यो भने अब हामी नयाँ तरिकाले अगाडि बढ्छौँ, तपाईँहरूले साथ दिने कि नदिने? तपाईँहरूले यदि साथ दिनुहुन्छ भने हामीले अब भ्रष्टाचार विरोधी अभियान सुरु गर्छौँ र कसैलाई पनि हामी छाड्दैनौँ।
उहाँ हेर त मन्त्र काट्दै
हामीले भनेको त्यही हो।
मन्त्र काट्दै आउनु।
र प्रचण्डले एउटा कार्यक्रममा स्वयं भन्नुभयो, प्रधानमन्त्री भएको मान्छेले उहाँले यदि मैले कुनै भ्रष्टाचार गरेको छु, गलत काम गरेको छु भने पहिलो हत्कडी मलाई लगाइयोस् भनेर उहाँले आफै मञ्चबाट भन्नुभयो।
तिमीलाई अहिले बन्द गरेर क्यामेरा मैले भन्दैछु।
त्यसपछि हामीले त्यो अभियान सुरु गरेको हो।
काम छैन, हात थाक्यो, काम छैन तिम्रो।
त्यो अभियान सुरु गर्यौँ र समात्दै जाँदा हामीले जग्गा प्रकरण तपाईँलाई थाहा छ, म सानो केपी ओलीजीले अहिले फेरि उहाँले संसद पुनर्स्थापनाको कुरा गर्नुभएको छ।
यसलाई तल झार के।
उहाँले एउटा कानुन बनाएर, आफू प्रधानमन्त्री हुँदा कानुन बनाएर गिरिबन्धु टी स्टेट भन्ने तपाईँलाई थाहा छ, गिरिबन्धु चिया बगान त्यो कम्तीमा पनि 500 बिघा जमिन छ। त्यो 500 बिघा जमिन अहिले एक कट्ठाको त्यहाँ करोडसम्म पर्ने जमिन छ भने त्यो 500 बिघाको खरबौँ रुपियाँ पर्छ। त्यो अरबौँ खरबौँ पर्ने जमिन कानुन आफै बनाएर प्रधानमन्त्री जस्तो मान्छेले जुन हडप्ने तरिका गर्नुभयो, भ्रष्टाचारको त्यहाँभन्दा भद्दा नमुनाहरू के हुन सक्छ? त्यस्तै सरकारमा रहेका मन्त्रीहरू सबै भ्रष्ट कहीँ न कहीँ मुछिएका छन्। यो स्थिति देखेपछि हामीले त्यति बेलै भनेका थियौँ कि अब भ्रष्टाचारको विरुद्धमा एउटा जिहाद नछेडेसम्म हुँदैन र हामीले यो सरकारको नेतृत्व गरेर बसिरहनु हुँदैन भनेर हामीले त्यति बेला भनेकै हो। त्यसकारण अहिले चाहिँ विद्रोह भयो, त्यो विद्रोहलाई हामी सम्मान त गर्छौँ, ती भाइ बहिनीहरूले गरेको विद्रोहलाई हामी विरोध गर्दैनौँ, तर त्यो कुरा माओवादी पार्टीले दिएका एजेन्डाहरू राम्रोसँग तपाईँहरूले अध्ययन गर्नुहोस्। यो हाम्रो अपिल हो, हाम्रो अपिल हो। किनभनेदेखि माओवादी पार्टी मात्रै उहाँहरूसँग अहिले एकाकार भएर अगाडि जान सक्छ, अर्को अन्यथा कोही जाने स्थितिमा छैन। विदेशमा भएका हाम्रा युवाहरूले अहिले भनिरहनु भएको छ गाउँमा बस्ने बुवा आमालाई कि अब पुराना पार्टीमा भोट नहाल्नुहोस्, घन्टीमा भोट हाल्नुहोस् भन्नुभयो अघिल्लो चुनावमा। तर तपाईँहरूले देख्नुभयो छोराछोरीले भनेको मानेर हाम्रा बुवा आमाले घन्टीमा मतदान गरिदिनु भयो। धेरैले नाम नसुनेको पार्टी, नाम नसुनेका नेता, कसैको इतिहास छैन, कोही नेता कसैले चिन्दैन, तर एउटा आक्रोश जनतामा आयो कि उनीहरूले घन्टीमा भोट हाले। तर त्यसको परिणाम तपाईँले आज देख्नु भएको छ कि त्यसको परिणाम त्यो मुख्य नेता जेलमा छन्। के भएर जेलमा गए? कुनै राजनीतिक घटनाले गए होइन, आन्दोलन गर्दा गए होइन, के गरेर गए भन्दा सहकारीको जनताले राखेको सहकारीको पैसा हिनामिना गरेर भ्रष्टाचार गरेर करोडौँ भ्रष्टाचारमा कुम्ल्याएर गए भन्ने अहिले प्रचार छ, तपाईँहरू सबैले देखिरहनु भएको छ। त्यो भएको हुनाले अहिले हामीले विदेशबाट जसरी चाहिँ हाम्रा युवा साथीहरूले आक्रोशमा एउटा निर्णय त गर्नुहुन्छ, गाउँघरमा निर्देशन त गर्नुहुन्छ, तर त्यसको परिणाम राम्रो छैन। त्यसकारण हामीले हिजो 10 वर्षको युद्धद्वारा, जनआन्दोलनद्वारा जुन संविधान हामीले निर्माण गरेका छौँ, त्यो संविधान निकै जोड गरेर मात्रै अहिले बचेको छ। सायद यो संविधान 23 र 24 को त्यो आन्दोलनमा झन्डै गइसकेको संविधान हो। राष्ट्रपतिजीले एउटा अडान लिनुभयो कि मैले राजीनामा दिँदैन राष्ट्रपतिबाट भनेको कारणले मात्रै र कमरेड प्रचण्ड, माधव कुमार नेपाल जस्ता नेताहरूले सबैलाई कोअर्डिनेसन गरेर, छलफल गरेर फेरि एकपटक बरु सरकार संसद विघटन गरौँ तर संविधान विघटन हुन दिइँदैन भनेको कारणले तपाईहरुका अगाडि आज संविधान छ। त्यसकारण हामी के भन्न बाध्य छौँ भने हामीले हिजो थालेको त्यो अभियान, फेरि त्यो भ्रष्टाचार विरुद्धको अभियान आज हामीले फेरि सुरु गर्नु छ। त्यो सुरु गर्ने कसले? केही साथीहरूले भन्नुहुन्छ यो अभियानको सुरुवात जेनजी पुस्ताले गर्छ। ठिक छ, गरोस्, आन्दोलन गरेको छ, शहीद भएका छन् ती बालबालिकाहरू हामी सम्मान गर्छौँ। तर तपाईहरुको नेतृत्व खै, तपाईहरुको योजना खै? त्यो भाइ एकजना के सुदन गुरुङ कि के भन्ने भाइले अब यो भ्रष्टाचारको नेतृत्व गरेर पार लाउँछ भन्ने तपाईहरु युवाहरूलाई छ? हुन्छ कहीँबाट? मलाई लाग्छ हुँदैन। त्यसकारण त्यसको लागि हामीले भनेका थियौँ माओवादी पार्टीले कार्यकारी राष्ट्रपति, कार्यकारी राष्ट्रपतिको नारा हाम्रो आजको होइन, 57 सालदेखि लगातार माओवादी पार्टीले भनेको नारा हो। आज हाम्रो नेपाली कम्युनिस्ट पार्टी निर्माण भइरहँदा पनि त्यो नारा यथावत मात्रै होइन। अहिले जेनजी भाइहरूलाई हामी भनेका छौँ, आउनुहोस्, एउटा कार्यकारीको कसरी निर्वाचन गर्ने हो, कसरी संविधान निर्माण गर्ने हो, त्यो हामी सबै गरौँ। त्यसमा माओवादी पार्टी तयार छ, तपाईहरुका एजेन्डाहरूमा तयार छ, तपाईहरुलाई साथ लिएर जान तयार छ। आउनुहोस्, एकाकार भएर जाउँ हामीले भनिरहेका छौँ। विदेशमा बस्ने युवाहरूलाई पनि हामीले भनेका छौँ कि हामीले राजनीतिक परिवर्तनसँगै यो आर्थिक परिवर्तनको बागडोर पनि हामी लिन्छौँ, तर तपाईहरुले गलत सन्देश प्रवाह गर्नु भएन। आफ्नो बुवा आमालाई सबैलाई सङ्घर्ष गरेको पार्टी, लगातार नेतृत्व गरेको पार्टी, एउटा इतिहास बोकेको पार्टीलाई सत्तामा ल्याउनु नै राम्रो हुन्छ। त्यसकारण अहिले हामीले के भनिरहेका छौँ भने ठिक छ, नयाँ पार्टी यदि यो देशको नेतृत्व गर्न सक्षम छन् भने, यो देशलाई आर्थिक रूपले अर्थतन्त्रलाई अगाडि बढाउन सक्षम छन् भने, यहाँका किसानहरूका समस्या, हाम्रा स्वास्थ्यका समस्या, रोजगारका समस्या, हाम्रा शिक्षाका समस्या, यसको समाधान गर्न युवाहरू तयार हुनुहुन्छ भने हामीलाई कुनै आपत्ति छैन। गर्नुहोस्, गर्नुपर्छ। तर तपाईहरुको त्यो आधार खोइ कहाँ छ? त्यो आधार नेतृत्वको आधार छ? छैन। योजना छ? छैन। तर तपाईहरुसँग एउटा पुँजी छ, त्यो पुँजी आक्रोश हो। त्यो आक्रोशलाई अब यसलाई तपाईले देश निर्माणमा बदल्नुहोस्। त्यो बदल्नको लागि एउटा सच्चा मित्र भनेको नेकपा माओवादी हिजो थियो, आज नेपाली कम्युनिस्ट पार्टी भएको छ। धेरै पार्टीहरू मिलेर हामीले यही उद्देश्यको लागि यो पार्टी गठन गरेका छौँ। त्यसकारण म लामो कुरा नगर्दै के भन्न चाहन्छु भने आज देशमा दुईवटा कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस बुढो काङ्ग्रेसलाई ओलीले लतार्दासम्म लतारे र शेरबहादुर जस्तो सम्मानित मान्छे जे भए पनि प्रजातान्त्रिक आन्दोलनमा लडेका मान्छेलाई आज युवाहरूको कुटाई खाने स्थितिमा कसले पुर्यायो भन्दा शङ्का ओलीजीले होइन। यति कुरा बुझ्नु पर्दैन काङ्ग्रेसले। र अहिले पनि काङ्ग्रेसका धेरै नेताहरूले भनिरहनु भएको छ कि अब यो ओलीसँग जीवनमा कहिले पनि एकता हुँदैन भन्नुभएको छ। तर मैले सुनेको छु कि ओलीजीले, देउबाजीले त्यो छोड्ने पक्षमा अहिले पनि हुनुहुन्न र देउबासँग अस्ति ओलीजीले भेटिसकेपछि हिजो फेरि गएर संसद पुनर्स्थापना हुनुपर्छ भनेर उहाँहरू फेरि अदालत मुद्दातिर धाउनु भएको छ। मलाई लाग्छ देउबाजीलाई लागे होला कि जे थप्पड खाइयो दुईजनाले त्यो फेरि बदला लिन सकिन्थ्यो कि भन्ने उहाँलाई लागेको होला। इतिहास त्यस्तो हुँदैन, इतिहास त्यस्तो हुँदैन। परिपक्व भएर बदला लिनेतिर भन्दा राजनीतिक हिसाबले राम्रोसँग सोच्नेतिर देउबाजी लाग्नुपर्छ। यद्यपि काङ्ग्रेसका धेरै साथीहरूले अब त्यो सम्भव छैन, हामी त्यो पक्षमा छैनौँ भन्नुभएको छ। त्यो कुरा धेरै राम्रो कुरा हो। ओलीले काङ्ग्रेसलाई पनि बर्बादै पारे, त्यो कुरा यदि बुझ्नु भएन भने ओली भन्ने मान्छे मलाई लाग्छ तिनले सबै कुरा सकेपछि र मरेपछि पनि मेरो मुखमा चाहिँ नि मैले साह्रै गर्नु गरे, मेरो मुखमा किलो ठोकिदिनु भनेर एकजना गाउँको फटाहाले भनेछ र जनताहरूले साह्रै दुःख दियो, अब किलो ठोकेर लैजानु भनेको छ भनेर चाहिँ घाट लाने बेला मुखमा किलो ठोकेर लागेछ। अलि पर पुग्दा पुलिस आएर ल किलो ठोकेर मारेको भनेर सबै मलामिला लगेर जेलमा हालेछ। ओली भनेको त्यस्तै मान्छे हो, मरेपछि पनि तिनले आफ्नो मुखमा किलो ठोकाएर सबैलाई, एमालेलाई पनि ध्वस्त पार्छन्, काङ्ग्रेस पारिसके नै काङ्ग्रेसलाई पनि उनले ध्वस्त बनाउँछन्, हामीलाई मात्रै हो यिनले नसक्ने। किनभने त्यति बेला नेपाली कम्युनिस्ट पार्टी अहिले निर्माण गर्ने जुन स्थिति आएको छ, त्यति बेलाको नेकपा जो देशको सबैभन्दा ठुलो पार्टी, सबभन्दा बहुमतको 2/3 बहुमतको सरकार, सबै ध्वस्त गर्ने ओली हुन्। त्यो ध्वस्त गरेर पुगेन, फेरि अहिले सरकारै ध्वस्त पारे, पार्टी ध्वस्त पारे, देशै बर्बाद पारे र सबै जलाएर सके। अहिले पनि बाँसुरी बजाएर बसिरहेका छन् र भन्छन् फेरि संसद पुनर्स्थापना हुन्छ, फेरि हामी प्रधानमन्त्री हुन्छौँ, फेरि हामी राज गर्छौँ। गरून्, त्यस कुरामा होइन, तर जसले जेनजीहरूले आज रगत बगाएका छन् त्यसको मूल्य र मान्यता पहिचान गर्न सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो र त्यसका लिडरहरू प्रचण्ड र माधव जस्ता लिडरहरू हुन् जसले दुईटा केन्द्र बनेको छ। अघि नै साथीहरूले भनिसक्नुभयो, एउटा भ्रष्टाचारको केन्द्र, एउटा कुरीतिको केन्द्र, एउटा एकल निर्णय र स्वेच्छाचारीको केन्द्र, त्यो आज केपी ओली बन्दैछन् भने अर्को केन्द्र प्रचण्ड माधव नेपालको केन्द्र हो, जसले भ्रष्टाचारको अन्त्य, सुशासन जो पछिल्लो सरकारमा रहँदा अगाडि बढाएका एजेन्डाहरूलाई फेरि हामीले जनतामाझ ल्याउँछौँ, जनतालाई हामी अपिल गर्छौँ र आगामी चुनावमा हामी चुनाव हुनुपर्छ, किनभने चुनावको विरोधी बिल्कुलै हामी छैनौँ, विरोधी मात्रै होइन। अब जुन अस्थिरतामा रहेको देशलाई आज फेरि एकपटक संविधान त अगाडि बढाइएको छ, यसलाई संविधान जोगाइएको छ, यसलाई अब सुदृढ गर्ने भनेको चुनाव हो, चुनाव हुनुपर्छ। र नेपाली कम्युनिस्ट पार्टी जो आज निर्माण भएको छ, गुल्मीमा पनि हामी घोषणा गर्न चाहन्छौँ कि आजबाट तपाईँहरू सबै अब नेपाली कम्युनिस्ट पार्टीको सदस्य हो, पूर्व कुनै पनि पार्टी छैन। जति पनि घटक मिलेर हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ, त्यो पार्टी आजदेखि सबै जिल्लाहरूमा प्रदेशहरूमा घोषणा गर्दै हामी अगाडि बढेका छौँ। अब पूर्व भन्ने केही रहने छैन। आजको मितिबाट यो पार्टी नेपाली कम्युनिस्ट पार्टी हुनेछ र यसले समाजवादको नेतृत्वको लागि आगामी चुनावमा यसले तारा चिन्हका साथ अगाडि अभियान सहित अगाडि आउँछ र हामी अहिले कसैसँग पनि एकता अथवा गठबन्धन गर्ने पक्षमा हामी छैनौँ। यहाँहरू सबैले बुझ्न जरुरी छ, नेपाली कम्युनिस्ट पार्टी एक्लै लड्छ, कसैसँग कुनै गठबन्धन गर्दैन। किनभने यी भ्रष्टहरूसँगको गठबन्धन, यी जनता मार्नेहरूसँगको गठबन्धन भोलि फेरि हामीलाई पनि सबैले के भन्नेछन् भने यिनीहरू चुनावकै लागि रहेछ, केही सिट जित्नको लागि रहेछ, त्योभन्दा फरक यिनीहरू होइनन् भन्ने हुने हुनाले हामीले अहिले कसैसँग पनि गठबन्धन गर्दैनौँ। नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्हका साथ एकल मैदानमा उत्रिन्छ र बहुमत ल्याउँछ, ल्याउनुपर्छ। यसले जेनजीलाई साथ लिएर जान्छ। यहाँ भएका साना पार्टीहरू सबैलाई हामीले यी नयाँ पार्टीहरू यी सबलाई के भनेका छौँ भने तपाईँहरूको अभिभावक हामी हो, एजेन्डाको हिसाबले पनि हामी हो, लिडरसिपको हिसाबले पनि हामी हो, त्यो आन्दोलनलाई समर्थन गर्ने हिसाबले पनि हामी हो। त्यो भएको हुनाले तपाईँहरू सबै यस पार्टीमा गोलबन्द भएर अगाडि बढ्ने कुरा नै सर्वश्रेष्ठ छ, योभन्दा अर्को हुन सक्दैन। त्यसकारण हामीले यहाँहरू समक्ष यही अपिल गर्न चाहन्छौँ र आजदेखि नेपाली कम्युनिस्ट पार्टीको निर्माण भएको छ। गुल्मीमा पनि विगतको त्यो इतिहासलाई कायम राख्दै कम्युनिस्ट आन्दोलनको इतिहासलाई नयाँ सिराबाट विश्लेषण गर्दै तपाईहरूले नेतृत्व गर्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी आजदेखि गुल्मीमा फेरि नयाँ ताजगीका साथ, नयाँ निर्णयका साथ, नयाँ सङ्गठनका साथ, नयाँ नेतृत्वका साथ अगाडि बढ्नेछ। त्यो इतिहास फेरि एकपटक तपाईहरूले जुरुक्क उठाएर अगाडि बढाउनुपर्छ। त्यसका साथ तपाईहरू अगाडि बढ्नुहुनेछ भन्दै नेपाली कम्युनिस्ट पार्टीको घोषणा यही मञ्च मार्फत म घोषणा गर्दै यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन सहित म आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, सबैलाई अभिवादन।